हेलो गाइज, ल स्वागत छ है। आज चाहिँ धेरै दिनपछि म चाहिँ उपस्थित भएको छु। सो नेपालको बसाइ लगभग 5-6 महिना भयो। सो म चाहिँ 5-6 महिनापछि फेरि भिडियो बनाउँदैछु। अब नेपालमा भएको कारणले चाहिँ व्यस्तता भयो, खास चाहिँ भिडियो बनाउन चाहिँ पाइएन है। सो अब अहिले पोल्यान्डको बारेमा अहिले चाहिँ अपडेटहरू लगभग निरन्तरता दिन पाइएको छैन। सो तपाईँहरूलाई थाहै नै छ अहिले पोल्यान्डको भिजाहरू कमै दिइरहेछ। तर मेरो अस्ति दुई तिनजना साथीहरू के मैले चिनेको नयाँ मान्छे चाहिँ भिजा लागेको छ है। एकजनाको दुबईबाट हो भने अर्को चाहिँ दुईजना चाहिँ तिनजना मध्ये दुईजना नेपालबाट, एकजना चाहिँ दुबईबाट चाहिँ लागेको छ। उहाँ साथीहरू चाहिँ फेरि तिनजनाको भिजा लाग्यो भनेर धेरैको चाहिँ कम्प्लेन पनि भन्नाले धेरैको पनि नभएको पनि छ है। सो गाइज अब त्यही हो, अहिले सबैभन्दा पोल्यान्डमा अब थाहा नै छ। अब अहिले चाहिँ एजेन्टहरू र दलालबाट चाहिँ धेरै मान्छेहरू बिचल्ली पनि भएको छ। जस्तै क्रोएसियाबाट आउने साथीहरू रोमानियाबाट हावा हावामा आउने पैसा तिरेर आएर बिचल्ली पनि भएको छ है। सो गाइस अहिले चाहिँ अब पोल्यान्डतिर गएर मान्छेहरूले सक्सेस हुन्छु भन्ने पनि लगभग गएको मान्छेहरू त अब जसो तसो दुःख पाएर होइन कार्डहरू यताउता गरेर चाहिँ दलालको मुखबाट पनि भइरहेछ होइन। अब नभएको होइन, जस्तै अब हामी डाइरेक्ट कम्पनीमा गएर हामी पनि भयो, अरू अरू पनि भएको छन्। तर अहिले चाहिँ पोल्यान्डको स्थिति हेर्दा पनि अहिले चाहिँ विगत 2-4 वर्षदेखि यता चाहिँ दलाल र अब एजेन्टको एजेन्सी एजेन्ट भनेर पैसा खाएर बिचौलियाहरूले चाहिँ अहिले चाहिँ त्यो पनि धेरै गराएको छ कि अहिले नेपालमा जस्तै छ कि त्यहाँ पनि होइन। जबहरूको लागि साथीत्व भन्ने छैन। जस्तै अहिले रोमानिया क्रोएसियाबाट आउनको लागि मान्छेहरूले 1000-500 युरो खाइदिने अनि फेरि यहाँ लिएर जब लगाइदिन्छु भन्ने, यहाँबाट त्यो प्रोसेसै होइन क्या। मान्छे पनि कति सोझा है नेपालीहरू, उहाँ क्रोएसिया रोमानिया जाने है, त्यसपछि रोमानियाबाट अब पोल्यान्ड आउँछु भन्दा 2-4 दिन टिकटक हेऱ्यो, दुई तिनजनाले मान्छे लिएको भिडियोहरू राख्छ, अनि फेरि त्यसपछि चाहिँ त्यहाँबाट लिएको मान्छेहरूले चाहिँ सिधै लिएर अब तपाईँलाई यति लाग्छ पैसा लाग्छ भन्ने, उहाँको मान्छेले कति सिधै के आनन्दसित पैसा दिने। अब यहाँ कि पोल्यान्ड आउनको लागि चाहिँ डाइरेक्ट मान्छेहरूसँग पैसै चाहिँदैन, पैसै लाग्दैन क्या आउनको लागि, भिजा नि लाग्दैन। अब त्यही भिजामा आउने कि या त भिजा लाएर आएको भए चाहिँ अलग कुरा होइन, त्यो भिजा लाएर आउने पनि होइन। अहिले त पोल्यान्डको स्थिति हेर्दा एकदम कडा भएको छ। अहिले पोल्यान्डमा आएको मान्छेहरूले चाहिँ जस्तै क्रोएसियाबाट आएको मान्छेहरूको कोही कोही त अब भिजामा 1 महिना छ भने बल्ल बल्ल आइदिने क्या त्यहाँबाट। जस्तै अब 1 महिना उहाँको भिजा छ भने यहाँ आइदिने, त्यहाँ यसपछि यहाँ आएर अप्लाई गरिदिन्छ, 1000-1200 कति हो लिनुपर्ने एजेन्सीले जो मान्छेले बोलाउने हो कन्ट्याक्ट हुन्छ टिकटकबाट। त्यो पनि चिनजान एकदम राम्रो छैन, कब्बलहरू बन्ने यताउति आइदिने, त्यसपछि चाहिँ यहाँ आएर बसिदिने। थाहा छैन कि मान्छेले के गर्छ के हुने हो थाहा छैन, कानुन पढेको छैन, गुगलमा हेर्दैन होइन। अब वर्षमा 2-4 दिन कुरा गर्छ, लट्ठै पर्छ, ल हो मेरो त संसार हो भन्ने यताउति गरिदिने, त्यहाँबाट मान्छेको भरमा आइदिने। आइदिइसकेपछि यहाँ आएर दुःखहरू त अब तब थाहा हुन्छ नि, यहाँ आइसकेपछि मान्छेहरूले के कसो भोग्नु पर्ने हो भन्ने कुरा यहाँ आइसकेपछि थाहा हुन्छ। त्यसपछि पोल्यान्ड आइसकेपछि थाहा हुन्छ, त्यसपछि त्यहाँबाट यस्तो भयो उस्तो भयो भन्ने, फल्नाले ढिस्कले यस्तो गर भन्ने, त्योभन्दा इलिगल हो भन्ने थाहा छ नि त होइन। क्रोएसिया, रोमानिया, माल्टा या अन्य कुनै पनि सेन्जन कन्ट्रीभित्रबाट आएर अर्को कन्ट्रीमा काम गर्न इलिगल हो भन्ने सबैलाई थाहा छ होइन। थाहा हुँदाहुँदै पनि ल यो फल्नु गयो म पनि जान्छु भनेर फल्नु भयो त भयो होइन, आफ्नो नहुन पनि सक्यो, फल्नाको भयो मेरो हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। अब मेरो भएर अर्काको नहुन पनि सक्छ कि फेरि, त्यो पनि हो होइन। त्यस कारणले चाहिँ जहाँ जे हुनु खुसी हुनुहोस्, मिहिनेत तपाईँले जहाँ गए पनि गर्नुपर्ने हुन्छ। त्यस कारणले उसमा जुन देशमा जानुभएको त्यहीँ सक्सेस हुनुहोस् होइन। अब यो सञ्चार माध्यमबाट चिनजान भएका व्यक्तिहरूलाई पैसा दिएर यस्तो गरेर चाहिँ नआउनुहोस्। तपाईँहरू आउनु मन छ भने होइन आफै आफ्नै तरिकाले आउनु टक्क होइन। अब आफ्नो पैसा दिएर होइन चिनजान गर्ने सहयोग गर्नुपर्छ भनेर आउने, अनि उहाँको कार्ड पनि नसिद्धियोस् मान्छेहरूको, त्यस कारणले आउनु। अहिले नेपालबाट कुरा गर्दा चाहिँ अहिले चाहिँ अलि मान्छेहरूले अहिले एजेन्सीमा जाने भने मलाई म यो फल्ना ठाउँको काम चाहियो पोल्यान्डको लागि भनेर भन्ने भने यहाँ सञ्चार माध्यमबाट भन्ने भने वर्क पर्मिट निकालिदिनुहोस् भन्ने भने ए हुन्छ ल पैसा त दिइहाल्नु यति लाग्छ भनेर पहिले नहुन्न त कसैले भन्दैन कि, तपाईँहरूलाई हुन्न कसैले पनि भन्दैन। त्यस कारणले चाहिँ तपाईँहरू हुन्न भन्दा पनि बुझ गरेर होइन पैसा पहिला नदिनुहोस्, पहिलाहरू नडुबाउनुहोस्, पैसा चाहिँ त्यसपछि पैसा नबुझाइकन पहिला चाहिँ गर्नुहोस् भन्छु मैले चाहिँ। अब कति आउनु मन छ आउनु मन छैन त्यो तपाईँहरूको विचार हो है। अब मेरो चाहिँ सल्लाह त्यही हो। अब पहिले चाहिँ पैसाहरू नबुझाउनु धेरै सकेसम्म, जो जति लाग्छ होइन। डेटहरू एक त पाउँदैन नेपालबाट, अहिले नेपालबाट कुनै पनि देशबाट चाहिँ भिजाहरूको कम दिइरहेछ भनेर भन्दा फेरि अब अस्ति तिनजनाको साथीहरूको पनि अब लायो है, मलाई मैले गरेको होइन, मैले चिनेको है, तिनीहरू फेरि लाएको छ। अब एकजना साथीले के सोध्नु भएको थियो भने, दाइ, उहाँको चाहिँ दुबईबाट भिजा लगाएको साथीले चाहिँ, दाइ मेरो भिजा लायो, अब म त्यो एजेन्सीमा जान्न, म अर्कोमा जान्छु, यहाँबाट चाहिँ रोक्छ कि नै भनेर सोध्नु भएको थियो। त्यो रोक्ने कुरै हुन्न, भिजा भइसकेपछि कसैले पनि रोक्न सक्दैन, भोलि जान सक्नुहुन्छ है मजाले। वर्क पर्मिट तपाईँ साथमा राख्नु होला होइन, त्यसै जानु होला। त्यो सोध्नु भएको थियो। त्यही हो गाइस, अब कुराहरू अब म चाहिँ फर्किँदैछु। अब फर्किसकेपछि अब अपडेटहरू गर्दै गर्नेछु है। पोल्यान्डको अपडेट अब धेरै पछि गर्न पाइयो। अब म नेपालमा बस्दा अब त्यही हो, कहिले कता कहिले कता फुर्सदै नहुने, अब नेपाल आएपछि त्यही त हो अब है गाइस, त्यही हो भन्दै आजको लागि चाहिँ आजको भिडियो चाहिँ यहीँबाट अन्त्य गर्दै है, तपाईँहरूको कमेन्ट र सल्लाह सुझाव अनुसार चाहिँ अब अगाडि बढ्ने भन्दै आजको लागि चाहिँ यो भिडियोबाट बिदा हुन्छु। हस् त, धन्यवाद। जय देश जय विदेश।